हामीहरू चाहिँ अब माछा मार्न जाँदैछौँ होइन, टक्क लाएर माछा मारिरहेको छौँ। को अनि अब साँझ परिसकेको छ, साँझको बेला हामी माछा मार्दैछौँ। दाइको खुट्टा काटेर म चाहिँ ब्यान्डेज लिएर आइरहेको छु। हतार छ हामीलाई जानलाई। यहाँबाट जाँदैछौँ हामी नहरतिर। दाइहरू कतातिर गए, एकवटा छिटो दौडो छिटो। माछा मार्न हतार भइरहेछ भन्ने भनौँ भने खुट्टा काटेर दाइ बसिराख्नु भएको छ। हामीहरू चाहिँ ब्यान्डेज लगाएर दौडिरहेको छौँ। छिटो दौड, छिटो छिटो छिटो, फटाफट फटाफट फटाफट। कसले फोन गर्यो फेरि यार, फटाफट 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 फोन गरिरहेको छ यार। है हिलो भयो, ओ my God, ढिलो भयो हिलो। म जाँदाखेरि खुट्टा सन्चो भइसक्ला कि। कहाँ पुग्यो के खुट्टा सन्चो भइसक्यो? खुट्टा सन्चो भइसक्यो। म उहाँ टालो सालो खोज्न गएँ क्या खुट्टा बान्ने भनेर।
सिसाबाट बेला पत्रै परेको थियो है। सिसा होइन कि यो सिरुको ऊ छ नि, यो तलको त्यो ऊ
रोकियो ल, यो हाल्नु, हान्नु भने खोजेर ल्यायो।
यो छैन
हाल्नु त विष मान्छ कि यसले, विष खान्छ माछा यसमा हाल्नु।
लाग्दैन त। ल
हाम्रो माछा मार्ने स्टाइल हो यो। फेरि यसरी हामी माछा मार्छौँ सधैँ, टक्क लाएर। या आमामामा कति धेरै आएको यार।
झिँगे माछा पनि ठुल्ठुलो आएको अहिले। बेला बेलामा आउँछ कि।
आउँछ आउँछ। यति यस्ता छन् हाम्रो माछा चाहिँ। फेरि यो हातले लाग्दैन, खाँदाखेरि जिब्रोमा मात्रै लाग्छन् फेरि। यहाँ माछा मारेको हेर्ने दर्शकहरू पनि टन्नै हुनुहुन्छ। उहाँ पनि दर्शकमा पर्नुभयो, उहाँ पनि दर्शकमा पर्नुभयो, उहाँ मात्रै माछा मार्ने सिकारी पर्नुभयो फेरि।
अलि तल डुबा के
म हात
आजको स्पेसल माछा माराइ, आज खतरा माछा खायो होला जस्तो छ।
ए
अहिलेसम्म एक पाउ भइसक्यो, 1 किलो त भन्न मिल्दैन होइन। एक पाउमा अलिक गड्याङ फाल्नुपर्छ हड्डी हड्डी फेरि माछाको।
फाले
छ छ छ त्यहाँनिर।
आफूलाई ढाडो खान मन
आज चाहिँ हामीहरू स्पेसल माछा मार्ने भनेर नहरमा हिँडिरहेको छौँ। हामी टक्क दाईहरू अगाडि हिँडिराख्नु भएको छ। स्पेसल त दाईहरूले नै हो मार्ने, म चाहिँ हेर्ने अनि झिँगा माछाहरू पकड्ने। बस साँझ परिसक्यो, रात पर्न लागिसक्यो, साँझको 7:30 भइसक्यो। त्यही पनि उज्यालो भइरहेछ। दिनभरि पानीले बाहिर निस्किँदैन, साँझ परेर बाहिर निस्क्यो पानी छैन भनेर त्यही पनि हल्का फुल्का आइरहेछ। नहरमा मान्छेहरू माछाको लागि तर्पिरहेछन्, माछा फेरि पानीभित्र तर्पिरहन्, कसले हामीले लैजाने भनेर कम्पिटिसन चलिरहेछ। हामी पनि माछा माछा भनेर ढिकढिकमा हिँडिरहेछौँ। हजुर, अब यहाँबाट यो पुलबाट झाम पाल्नुपट्टि जाने, हामी पाल्नुपट्टि जाने हो।
माछा भइसक्यो लगभग लगभग
पाउने एक पाउ जति,
0.75 जति।
1 किलो भन्न मिल्दैन होइन। 1 किलो भनेर फेरि एउटा माछा देखाइदिनु पऱ्यो त यार, मिस्टेक भएन नि त। यो हो नि त तरिका यार, हात हालेको ठाउँ मिस्टेक नहोस् कि, थोरै भयो नि।
एउटा पाउनु पर्यो।
तल गहिरो छ।
तल अहिले डुब्नु छ। ए तिम्रो कता हो फेरि? हामीले माछ मारेछ बुवा ब्याग के त यहाँ
अरे यार त्यस्तो नगर न।
आजको हाम्रो माछा मार्ने काम चाहिँ सिद्धियो, टोलियो। अब हामी चाहिँ अब माछालाई भुटुवा बनाएर, सेकुवा बनाएर, चट्ट लाएर के छ दाजु?
त्यो बनाएर
दालसँग
दारूसँग ल जाऊ केटा, तिमीहरू यहाँबाट जाऊ, म यो छोडिदिन्छु उहाँबाट, बेलुका म छोडिदिन्छु, यसलाई बनाऊ
आज दारुको प्लानिङ छ सबको, मजाले दारुसँग खाने, चट्ट लाएर यति छ यति बनाएर खाने। फेरि टमाटर धेरै अलिक, सिमला मिर्च अलिक धेरै हाल्नुपर्छ, टमाटर अलिक धेरै हाल्नुपर्छ,
धेरै पुऱ्याउँछ होइन।
होइन।
अनि लसुन अलि धेरै हाल्ने, प्याज अलि धेरै हाल्ने है।
मैले।